तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
ग्रहणको लागि आग्रह गर्दछु। चलचित्र मिस्टर भर्जिनकी नायिका
मरिस्का।
मनिषा, म उहाँसँग रेडियोमा पनि धेरैचोटि अन्तर्वार्ता, दुई तिनचोटि अन्तर्वार्ता गरेको, बिहान कुराकानीको म ट्याक्कै बिर्सेछु, त्यसको लागि क्षमा प्रार्थी छु।
मरिस्का पोखरेल।
मरिस्का पोखरेल, त्यसै गरी कलाकार हुनुहुन्छ गौरव पहाडी, कमलमणि नेपाल हुनुहुन्छ र एसोसिएट डिरेक्टर हुनुहुन्छ। योभन्दा अगाडि पनि फिल्म, हुन त यो फिल्म अगाडि भएको कारणले गर्दाखेरि पनि उहाँको केही चलचित्रहरू आइसकेका छन्, तर पनि यो फिल्ममा काम पहिले गर्नुभएको भएर अहिले ढिलो भएको रिलिज। दिपक ओली हुनुहुन्छ। त्यसै गरी सोका विष्ट
अहिले हाम्रो टिममा सबैभन्दा वरिष्ठ र पुरानो हाम्रो दाई साथी
अपिल।
अपिल विष्टलाई पनि
अपिल विष्टजी हाम्रो सहयोगको लागि हामीसँग हुनुहुन्छ अहिले।
आग्रह गर्दछु। र म कुराकानीको क्रमलाई सुरु गर्छु। निर्माताज्यूबाटै सुरु गरौँ क्यारे। चलचित्र मिस्टर भर्जिन कस्तो खालको चलचित्र हो भन्ने विषयबाट प्रवेश गरौँ।
सर्वप्रथम यहाँहरू सबैलाई म यो प्रेस मिटमा स्वागत भन्न चाहन्छु। र यो हाम्रो मिस्टर भर्जिन भदौ 1 गते रिलिज डेट हामीले घोषणा गरिसकेका छौँ र त्यसैको प्रमोसनको लागि अहिले हामी पोखराबाट स्टार्ट गरेको, हामी बुटवल हुँदै आज हामी नारायणगढमा छौँ र यस पछाडि हामी हेटौँडा हुँदै हामी पूर्वतर्फ लाग्नेछौँ, बिर्तामोडसम्म हाम्रो इन्ड हुनेछ। र यो मिस्टर भर्जिन धेरै साथीहरूको क्वेसन यही आउने गर्दैछ अहिले, मिस्टर भर्जिन चाहिँ किन हेडिङ हो भनेर। मैले खासै त के भन्दिनँ, म सर्वप्रथम त पहिला गएर एकचोटि फिल्म हेर्नुहोस् अनि त्यस पछाडि तपाईँहरूले थाहा पाउनुहुनेछ मिस्टर भर्जिन किन राखेको रहेछ भनेर। र अर्को एउटा के भन्छु भने यो मिस्टर भर्जिन हामीले पुरै एउटा यो सेक्स साइकोलोजिस्टमा बनाएको मुभी छ र यसले हामीलाई यो विश्वास छ कि यो फिल्मबाट अडियन्सहरूले जब टिकट काटेर जानुहुनेछ फिल्म हलमा हेर्नको लागि र उहाँहरूलाई कुनै पछुतो हुने छैन जुन उहाँहरूले पे गरेर टिकट पे गर्नुहुन्छ र फुल इन्टरटेनमेन्टको लागि बनाएको मुभी हो। अब बाँकी कुरा त हाम्रो यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले प्रकाश पारिदिइहाल्नुहुनेछ।
हुन्छ, निर्माताज्यूलाई धन्यवाद। त्यसै गरी चलचित्र मिस्टर भर्जिनमा रोजीको पात्र अनि जुन सेक्स कमेडी भनेर उहाँले प्रस्तुत गरिसक्नु भएको छ, ती युवाहरू जो मिस्टर भर्जिनहरूको आँखाको तारो रोजी पात्र चलचित्रकी मुख्य नायिका मरिस्का पोखरेलज्यूलाई चलचित्रको विषयमा केही जानकारी गराइदिनुको लागि आग्रह गर्छु।
Thank you so much. Mister Virgin sex comedy movie हो। प्रजापतिजीले भन्नुभएको जस्तै यौन मनोविज्ञानमा आधारित चलचित्र। यसमा तीनजना युवाहरूको चाहिँ यौन सम्बन्धी कौतूहलता, जिज्ञासा र त्यसलाई पछ्याउने क्रममा आइपर्ने उतार चढावको बारेमा नै चलचित्र रहेको छ। र बाँकी त अब क्वेसन एन्सर राउन्ड एन्ड हाम्रो अरू होस्ट एक्टर्सहरू।
हुन्छ, यसै गरी कलाकार गौरव पहाडीज्यूलाई पनि मिस्टर भर्जिन चलचित्रको कलाकार, मुख्य कलाकार, नामै सुन्दाखेरि पनि अलिकति अचम्म लाग्नुहुन्छ। कथाभित्र अहिले हामी एकैछिन पछाडि कुराकानी छोटो समयमा कार्यक्रम आउँछौँ। उहाँलाई केही जानकारी गराइदिनुको लागि आग्रह गर्छु। आफ्नो रोलको विषयमा पनि छोटो।
सर्वप्रथम त हामी अहिले मिस्टर भर्जिनको अब प्रमोसनल टुरमा अब लाइक अल ओभर नेपाल हामी टुर गर्दैछौँ। पोखरा बुटोल सकाएर आज हामी नारायणघाटमा छौँ। तपाईँहरू सबै पत्रकार साथीभाइहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि या नाम तपाईँहरूले थाहा पाइ नै सक्नुभयो, मुभीको नाम मिस्टर भर्जिन हो। एउटा अनौठो र अलि अचम्म लाग्ने कुरा चाहिँ के लाग्थ्यो भने चाहिँ इभन लाइक हामी काठमाडौँमा पनि धेरै हामीले इन्टरभ्यू र त्योहरू गऱ्यौँ र पोखरा अनि बुटोल पत्रकार साथीभाइहरू नै पनि उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो लाग्दो रहेछ कि क्या हो होइन, तपाईँको मुभी त्यो मिस्टर भर्जिन भन्नलाई पनि हुन्छ नि धेरैहरूले म अलिकति हिचक्याएको, अलिकति नाक खुम्चाएको, निधार खुम्चाएको जस्तो मैले मात्रै होइन, के अरे हामी सबैजनाले अलिकति त्यो महसुस गऱ्यौँ। किनभने यो चिजमा त्यस्तो त्यो आनाकानी गर्नुपर्ने या अप्ठ्यारो मान्नुपर्ने चिज हो जस्तो लाग्दैन मलाई। विषय हाम्रो त्यो हाम्रो फर्स्ट टाइम नेपाली फिल्म इन्डस्ट्रीमा सेक्स कमेडी एउटा मुभी बनेको, this is the first time. सायद योभन्दा तपाईँहरूले पनि अब धेरै मुभीहरूको पब्लिसिटी गरिसक्नु, मुभीहरूको बारेमा धेरै कुरा देखिसक्नुभयो, बोलिसक्नुभयो, तपाईँले धेरै पब्लिसिटी गरिसक्नुभयो होला। तपाईँहरूले पनि जहाँसम्म मलाई लाग्छ तपाईँहरूले पनि थाहा पाएअनुसार सेक्स साइकोलोजीमा बनेको this is the first movie होइन। मिस्टर भर्जिन भन्ने हामीले एउटा नयाँ चिज, सधैँ नै त्यो एउटा चिज हुन्छ, तपाईँहरूलाई पनि लाग्छ, तपाईँहरूको पनि त्यो प्रश्न आउँछ कि नयाँ के हो त, नयाँ के गर्ने हो त भनेर, र हामीलाई पनि लाग्छ कि नयाँ के गरौँ भन्ने कुरा, र हामीले यो नयाँ गर्ने प्रयास गरेका छौँ।
नयाँ गऱ्यौँ भनेर हामीले फेरि के के नै गऱ्यो भन्ने होइन, हामीले प्रयास गरेको एउटा, र हाम्रो प्रयास चाहिँ हामीले गर्नुपर्ने सबै हामीले गरिसक्यौँ। हामीले एक्टिङ गर्नुपर्ने हामीले सबै कुरा हामीले सकाइसक्यौँ। अब रिलिज हुने क्रममा छ, अब पालो तपाईँहरूको, त्यसलाई हेरिदिएर कस्तो लाग्छ तपाईँहरूलाई, राम्रो नराम्रो के कस्तो भन्ने पालो चाहिँ अब चाहिँ तपाईँहरूको, हामीले हाम्रो गर्ने काम गरिसक्यौँ। र अर्को कुरा, नाममा नजानुहोस् भनिन्छ नि, के अरे कुनै पनि किताबको त्यसको त्यो कभर हेरेर त्यसलाई विश्लेषण गर्न मिल्दैन होइन। भित्र तपाईँले पाना पल्टाएर हेरिसकेपछि बल्ल like it's like good or bad भन्ने कुरा त्यसपछि बल्ल विश्लेषण हुन्छ। र त्यही गरिकन जुन यो नामले गर्दा मात्रै मान्छेहरूको एउटा सोच जुन बनेको छ सेक्स कमेडी हो, त्यसमा केही डबल मिनिङ डायलग्सहरू छन्। किनभने चाहिँ के अरे दाइको म भनिदिइहाल्छु होइन, हामीले कुनै रामायण र महाभारत बनाएको होइन, हामी भन्दैछौँ आफै नै हामीले सेक्स कमेडी मुभी बनाएको, त्यसमा केही डबल मिनिङ डायलग्स अफकोर्स हुन्छ नै। त्यो फेरि हामीले जबरजस्ती हालेको होइन, त्यो सिचुएसनले मागेको चिजहरू चाहिँ त्यहाँ। र अर्को कुरा म स्योरिटी के गर्छु भनेपछि तपाईँहरू हाम्रो मुभीको ड्युरेसन लाइक 2 आवर्सको मुभी छ, तपाईँहरूले टिकट काटेर हलमा गइसक्नु भएपछि चाहिँ you won't regret हुन्छ नि, किन आएछु यो फिल्म हेर्न भने जस्तो तपाईँहरू चाहिँ लाग्छ जस्तो मलाई लाग्दैन। तपाईँहरू अहिले जतिजना पनि यहाँ हजुरहरू हुनुहुन्छ यहाँ, तपाईँहरू पनि कतै न कतै कहिले न कहिले त्यो सिचुएसन, त्यो जुन क्यारेक्टरहरू त्यो फिल्ममा छन् नि, त्यो तपाईँहरूले पनि भोग्नु भएको छ कि। अहिले जे जस्तो भन्नुहोस्, तपाईँहरूलाई त्यो मिस्टर भर्जिन भन्न तपाईँहरूलाई अप्ठ्यारो लाग्यो होला, या त्यो क्वेसन सोध्न तपाईँहरूलाई अप्ठ्यारो होला, तर फिल्म हेरिसकेपछि साथीलाई यसो गरेर हामीले पनि यस्तो गरेको थियौँ है, यस्तो भएको थियो भने तपाईँहरूलाई पनि त्यो स्योर चाहिँ हुन्छ तपाईँहरूलाई। त्यो किनभने चाहिँ त्यो तपाईँहरूलाई भयो भने चाहिँ त्यो चाहिँ हाम्रो लागि चाहिँ हामीले चाहिँ ए हामीले केही चाहिँ राम्रो काम गराइरहेछौँ एज एन एक्टर हुन्छ नि, किनभने चाहिँ एज एन त्यो त हामीले क्यारेक्टर प्ले गरे हो नि त, त्यो तपाईँहरूले रिलेट गर्नुभयो भने चाहिँ हामी एक्टरहरूको लागि चाहिँ हाम्रो त्यो उपलब्धि हामीले केही हदसम्म चाहिँ अलिकति राम्रै काम गराएको जस्तो हामीलाई लाग्ने कुरा हो। र या अब भदौ 1 गते रिलिज हुँदैछ, गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मुभीलाई। Thank you so much.
जानकारीको लागि गौरव पहाडीलाई धेरै धेरै धन्यवाद। अब चलचित्रका अर्का कलाकार हुनुहुन्छ, उमेरले पनि अन्य कलाकारहरूभन्दा पाएको, चलचित्रको यो पात्रमा मात्रै सीमित यो नामसँग सम्भव चाहिँ, किनकि उहाँ अलरेडी म्यारिड प्लस छोराछोरी भइसकेका मान्छे, यो नाम उहाँका लागि चलचित्रको त्यो पर्दामा मात्रै हो।
अपिल पछिको सेकेन्ड उहाँ नै हो। हजुर,
कमलमणि नेपालज्यूलाई केही जानकारी गराइदिनुको लागि आयो।
हजुर धन्यवाद, यहाँहरूसँग साक्षात्कार गर्ने मौका मिल्यो, खुसी लाग्यो। यहाँहरू सबैजनालाई धन्यवाद आइदिनु भएको छ। हामी पनि हाम्रो काम चाहिँ अडियन्ससँग पुर्याउनका लागि एकदमै कसरत गरिरहेका छौँ। त्यही क्रममा चितवन आइपुग्यौँ। उहाँले भने जस्तै ठिक हो, म वास्तवमा म कुमार होइन। सामान्यतया चाहिँ जस्तो मिस्टर भर्जिन भन्ने बित्तिकै अप्ठ्यारो माने पनि त्यसलाई नेपालीमा रूपान्तरण गर्ने हो भने महोदय कुमार भन्न मिल्छ। महोदय कुमार भन्दा अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन। र म अहिले कुमार पनि होइन, म विवाहित मान्छे हुँ, तर मेरो फिल्ममा चाहिँ म विवाहित तर कुमार।
तरकुमार
त्यो कसरी कुमार भयो त्यो चाहिँ हेर्नलाई फिल्ममै हेर्न जानुपर्छ। सँगसँगै फिल्मले यौन मनोविज्ञानलाई समातेको छ। उमेर पुगेका तिनवटा युवाहरूले यौनप्रति सोच्ने उनीहरूको सोच अनि त्यो यौनप्रतिको चाह र त्यसलाई पुरा गर्न उनीहरूले गरेको यात्रा र त्यस बिचमा भएका जति पनि एब्स्ट्राकलहरू छ त्यसले फिल्मलाई रोचक बनाएको छ र फिल्म एकदमै राम्रो बनेको छ भन्ने लाग्छ मलाई। यो क्रममा जोडिन पाउँदा एकदमै खुसी लागेको छ। यो फिल्म जस्तो हामी कहाँ सामाजिक कथामा फिल्म बन्छन्, त्यसपछि ऐतिहासिक विषयमा फिल्म बन्छन्, बायोपिक बन्छ भने यौन मनोविज्ञानमाथि फिल्म बन्नु हुँदैन भन्ने छैन। किनभने यौन मनोविज्ञानमाथि फिल्म बन्नु आवश्यक पनि छ। किनकि अहिले जस्तो कलेजमा स्कुलमा यौन शिक्षा पढाइन्छ, सँगै हामीले जस्तो फ्राइडको यौन मनोविश्लेषणका किताबहरू पढेका छौँ, बीपीले यौन मनोविज्ञानमाथि लेखेका कथाहरू पढेका छौँ भने यो फिल्म त्यही रूपमा हेर्दाखेरि यसलाई सामान्य रूपमा मजाले हेर्न सकिन्छ। हामीले सकेसम्म त्यो छाडापन अथवा त्यो भल्गारिटीलाई अलि चाहिँ हटाएर त्यो नहुने हिसाबले शालीन तरिकाबाट प्रस्तुत गर्ने कोसिस गरेका छौँ। फिल्म एकदमै राम्रो बनेको छ, आएर हेरिदिनुहोस्। अरूले भनेको भरमा चाहिँ प्रतिक्रिया दिनुभन्दा पनि आफूले हेरिसकेपछि चाहिँ आरामले मूल्याङ्कन गर्न सकिन्छ।
आफूले हेरेर
त्यो मूल्याङ्कनमा यहाँहरूलाई यदि खराब लाग्यो भने खराब भनिदिनुहोस्, राम्रो लाग्यो भने राम्रो भनिदिनुहोस्।
हामीसँगै अर्को साथी हुनुहुन्छ विजय बराल, तिनवटा युवामध्ये विजय बराल यहाँ हुनुहुन्न।
एउटा
उहाँले भन्नुहुन्थ्यो हामी रमाइलोसँग काम गर्छौँ, कामसँग रमाइलो गर्दैनौँ। त्यो भएर यो फिल्म त्यसैले पनि राम्रो बनेको छ। भदौ 1 गते आउँदैछ। धन्यवाद।
हस्, उहाँलाई पनि जानकारीको लागि धन्यवाद। अन्तिममा एसोसिएट डिरेक्टर हुनुहुन्छ दिपक वलीज्यूलाई छोटोमा केही जानकारी गराइदिनुको लागि आग्रह गर्छु।
नमस्कार। अब सबै कुराहरू दाइले भनिसक्नु भयो होइन। मिस्टर भर्जिन भनेको अब त्यही तिनजना युवाहरूको यौन मनोविज्ञानमा आधारित चलचित्र हो। तिनजनाले के सोच्छन्, के देख्छन्, उनीहरूले के सोचेर अब ठमेल जान्छन् भनौँ न होइन। यो सब तिनजना युवाहरूको कथा हो। तिनजना युवाहरूले चाहिँ के एक रातमा चाहिँ उनीहरूले देखेको कुरा, उनीहरूले सोच्ने कुराहरू नै छ होइन।
एक रात
सबै कुरा भनिसक्नुभयो। अब त्योभन्दा पनि फिल्म चाहिँ अब कमेडी जेनरमा बनेको फिल्म एकदम रमाइलो। म आफैले पनि अब अस्ति भर्खर फिल्म हेर्दाखेरि एकदम रमाइलो, इन्ट्रेस्टिङ छ कि फिल्म। अब जतिले पनि फिल्म हेर्नुहुन्छ पैसा असुल छ फिल्म। यो बोरिङ भन्ने केही पनि कुरा पनि छैन। त्यो हेर्दाखेरि इन्जोय छ, रमाइलो छ। त्यही भएर सबैजनाले एकचोटि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यति बेला भने पत्रकार साथीहरूबाट निर्माता हुनुहुन्छ मरिस्का पोखरेल हुनुहुन्छ। योभन्दा अगाडि पनि अन्य चलचित्र यहाँले हेर्नु भएको छ। चलचित्रमा रोजीको पात्रसँगै यहाँनिर कुमार कान्छा हुनुहुन्छ, विवाह भएको मान्छे, बच्चा भएको मान्छेलाई कुमार कान्छा बनाइएको छ चलचित्रमा। उहाँहरूप्रति केही प्रश्न छ भनेदेखि प्रश्न गर्न सक्नुहुन्छ। सुन्नु भएन क्या मेरो पछाडि ल
हजुरहरूको त्यस्तो केही जिज्ञासा केही छ यताउता केही छ भने चाहिँ प्लिज।
जिज्ञासा प्रश्नहरू के छ भनेदेखि
दाइ कन्डम छ भनेको छ होइन त्यो फार्मेसीमा गएर। त्यस्तै अब ट्रेलरमा पनि डायलग्सहरू कस्तो छ भन्दा बदनामीको मूल्य अय्यासीको भन्दा महँगो हुन्छ हजुर। सो यस्तो यस्तो कुराले I think के देखाउँछ भन्दा she is very bold, confident, outspoken अनि ठमेलको एउटा कल गर्लको क्यारेक्टरमा छ Roji. So that is all about it.
जस्तो तपाईँको इन्ट्री चाहिँ अब सुरुमा एकदम राम्रै फिल्मबाट, अब आकाश अधिकारी राम्रो ठुलो फिल्मबाट भयो, बिचमा तपाईँको उहाँले डाइरेक्सन गर्नुभएको फिल्ममा पनि अब सानो रोल होइन खोज्नै पर्ने भयो, अलि यसमा पनि तपाईँको खोज्नै पर्ने रोल त होइन नि फेरि।
हजुर हजुर, होइन यस्तो हो, खोज्न पर्ने र त्योभन्दा पनि I believe कुनै पनि रोल एज एन आर्टिस्ट मैले चाहिँ पर्सनली चुज गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ कति छ भन्ने कुरा हो। If you have seen Pandit बाजेको लौरी, त्यसमा अब त्यो क्यारेक्टरको इम्प्याक्ट चाहिँ देख्नुभयो होला होइन। धेरै सिनमा देखेर नै राम्रो हुन्छ भन्ने मान्यता मेरो चाहिँ होइन, थोरै भए पनि इम्प्याक्ट र त्यो क्यारेक्टरको vibration throughout the story के छ भन्ने कुरा हो। सो यसमा छैन, हेर्नु भएपछि थाहा हुन्छ डेफिनेटली। हजुर
जस्तो गौरवजी चाहिँ अब 40 गरेपछि रमाउने मान्छे 40 नगर्दै रमाउनु खोज्नु भएको छ होइन,
कस्तो म 40 कटेको छैन भने तपाईँलाई कुरा कसरी थाहा भयो तपाईँलाई?
होइन तपाईँ I think तपाईँ म्यारिडै हुनुहुन्न होइन, म्यारिड गर्नु भएको छैन,
अन्त के हो
होइन गर्नु भएको छैन, तर तपाईँ
नगरेको मान्छे के 40 कटेको हुँदैन र?
तै पनि तपाईँ 40 गर्नु भएको छैन होइन, यसो उमेरले सरसर्ती हेर्दा पनि होइन। अब 40 गरेपछि रमाउने भने एकदम चर्चामा तपाईँलाई जति फिल्ममा चर्चा भयो त्योभन्दा सुन साइलीले अझ बढी चर्चा दियो जस्तो लाग्छ।
त्यो हो हो हजुर
तपाईँको त्यो साइली फिल्म त्यही टाइटलमा पनि फिल्म बनिरहेको छ होइन, तर चाहिँ यो के हो कारण चाहिँ अलिक बताइदिनु न, तपाईँ 40 गरेपछि रमाउने भन्ने होइन, 40 अगाडि नै रमाउनु कारण
हजुर हजुर। यस्तो हो, सबै मुभीमा देखाएको त्यो अब हामीले एज एन एक्टर काम गर्दा पनि त्यो एउटा काल्पनिक चिजहरू पनि हुन्छ होइन। म चाहिँ अहिले चाहिँ म नितान्त रूपमा म के भन्न चाहन्छु, म क्यामेरामा हेरेर अहिले भनिदिन्छु होइन, तपाईँहरूलाई रमाउनु मन लागेको बेलामा रमाउनुहोस्। हामीले एउटा गीत बनायौँ, हामीले भिडियो खेलेँ, मैले त्यसमा एज एन एक्टिङ गरेँ होइन, त्यो एउटा गीत बन्यो। तर या म अफकोर्स लाइक म 40भन्दा पहिल्यै रमाउन चाहन्छु, म त्यो रमाउनुको लागि 40 कुर्नु पर्दैन र म अहिले त्यही रमाइरहेको छु म।
जस्तो मेरो चाहिँ अब एउटा क्वेसन चाहिँ सिरियसली गर्दा प्रोड्युसर साहबलाई चाहिँ अब फिल्म बनाइरहँदाखेरि अब यो सेक्स ओरिएन्टेड कुराहरू चाहिँ बढी युट्युबमा मात्रै चलिरहेको छ।
हजुर हजुर
जस्तो अर्चना पौडेल इक्जाम्पल लिउँ होइन, त्यो केटी जब आए तर उसलाई फिल्म उसले खेल्दा फिल्म चलेन, तर उसको युट्युबमा भ्युवर लाखौँ करोडौँ भ्युवर जाने, यस्ता कुराहरू बढी युट्युबमा चल्ने, दर्शक चाहिँ भोलि सामाजिक रूपमा चाहिँ अब पारिवारिक रूपमा चाहिँ घरमा आएर चाहिँ के अरे हलमा आएर हेर्नलाई अलिकति अडमान्ने हो कि होइन, अब के यो भोलि चाहिँ तपाईँको फिल्म युट्युबमा चाहिँ चल्ने तर हलमा नचल्ने सम्भावना के हुनसक्छ यसमा?
हजुर हजुर। यस्तो छ, यो हाम्रो जस्तो अर्चना पौडेलको कुरा गर्नुभयो, त्यो चाहिँ एउटा सेक्ससँग रिलेटेड कुरा भयो, यो चाहिँ हाम्रो सेक्स मनोविज्ञानसँग रिलेटेड कुरा भयो। त्यस कारणले हामीले यसलाई सेक्स प्रस्तुत गरेको छैनौँ, यसमा भल्गारिटी हाम्रो छैन। जब अडियन्स हलमा जानुहुन्छ उहाँहरूको माउथ पब्लिसिटीबाट नै हामीलाई अरू अडियन्सहरू आउनुहुन्छ भन्ने चाहिँ विश्वास लागेको छ। यसमा
जस्तो एउटा परिवार बसेर तपाईँ फिल्म हेर्न सक्छ?
अवश्य सकिन्छ। जस्तो एउटा कन्डमको एडभर्टाइज बज्छ, टेलिभिजनमा बज्छ, रेडियोमा बज्छ, सबैले सुन्नुहुन्छ मजाले, बाबु छोरा छोरी, म पनि आमा बुवासँग बसेर हेर्छु। यदि तपाईँहरूलाई त्यो पच्छ भने यो मुभीमा बाबु छोरी र दिदी भाइ बसेर हेर्न पनि नपच्ने कुनै कारणै छैन।
कन्डमको प्रचार आउँदाखेरि अहिलेसम्म पचिसकेको छैन, अहिले अब त्यो अड मानेर दायाँ बायाँ बटार्ने अर्को कुरा हो होइन।
हजुर
यो स्वर्गद्वार जाने दिन भने चाहिँ के हो खास?
यो चाहिँ यस्तो हुन्छ, अब कुनै पनि मुभीको एउटा जस्तो स्लोगन अलिकति केही राखौँ न त भनेर यो चाहिँ हाम्रो डिरेक्टरले एउटा केही नयाँ एक्स्ट्रा दिउँ भनेर
होइन, भर्जिनको कुरा जोडियो, फेरि स्वर्गतिर पनि जोडियो फेरि।
होइन, यस्तो छ खास चाहिँ, यस्तो छ खास चाहिँ के भने स्वर्गद्वार भन्ने चाहिँ मान्छेले स्वर्गलाई चाहिँ के भने रमाइलोको हिसाबले बुझ्ने हो कि।
यो चाहिँ हामीले एउटा पब्लिसिटीको लागि हामीले एउटा स्लोगन राखेको।
रमाइलो गर्ने ठाउँ कहाँ भन्दा रमाइलो एकदमै गजब ठाउँ भनेको स्वर्ग भन्छन् नि। हामीले त्यसलाई किन चाहिँ स्वर्गद्वार जाने दिन भनेको भने तपाईँ त्यहाँ जानु स्वर्गद्वार स्वर्ग पुगे जस्तो हुन्छ, त्यो अनुभूति हुन्छ भन्ने हिसाबले हामीले स्वर्गद्वार जाने दिन।
स्वर्गै जाने कुरो भएन, द्वारसम्म पुगेर आउनु पाइन्छ।
त्यो धेरै स्वर्ग भनेपछि फेरि धेरै डिपली नजाउँ न, लाइक कुनै ठाउँमा तपाईँ साथीभाइहरू पनि कुनै रेस्टुरेन्टमा बसेर या कहीँ बसेर तपाईँ रमाइलो गर्ने, आज कस्तो स्वर्गीय आनन्द भयो भन्नु हुन्छ नि, त्यो एउटा भनिन्छ नि होइन, त्यही हो। तपाईँले 2 घन्टा हलमा गएपछि तपाईँले स्वर्गीय आनन्द हुन्छ, रमाइलो फिल हुन्छ तपाईँले, त्यो हिसाबले हो। तपाईँले फेरि स्वर्गीय भनेर अर्कैबाट घुमाएर यस्तो गर्नुपर्छ भन्ने जरुरत छैन नि त।
जस्तो फिल्मको नाम चाहिँ केही फिल्महरू चाहिँ नाम चाहिँ ठिकै भए तापनि स्टोरी चाहिँ भल्गारिटी केही विगतको उदाहरणहरू हेर्ने हो भने त्यो देखिन्छ। जस्तो यहाँहरूले यो भनिरहँदाखेरि चाहिँ भनौँ न, मैले त्यो फ्ल्यासब्याक गर्दाखेरि यो फिल्ममा चाहिँ नाम मिस्टर भर्जिन भनेर राखिएको छ, कथा चाहिँ ठिकै छ, कथा चाहिँ राम्रो छ।
होइन, ठिक होइन, के कथा राम्रो छ
कथा चाहिँ भन्न खोजेको मिस्टर भर्जिन भनेर जुन कन्सेप्ट बन्छ त्योभन्दा स्टोरी चाहिँ धेरै युज र देखाउन खोजेको कुरा चाहिँ मैले भन्न खोजेको चाहिँ स्ट्रङ छ भनिरहँदाखेरि कहीँ कतै त्यो प्रयोग एक किसिमको गर्न खोजिएको छ मिस्टर भर्जिन नाम राखेर।
या यस्तो तपाईँहरूले या
यही मिस्टर भर्जिनकै कारणले गर्दाखेरि एक किसिमको जति चर्चा छ फिल्मको नेपालमा, त्यो चर्चा भएकै अनुसारले थाहा पाएको फिल्मको नाम थाहा पाएकोहरूले हेर्ने हो भनेदेखि त सुपर डुपर हिटै हुन्छ फिल्म। तर नामकै कारणले गर्दाखेरि चाहिँ प्लस पोइन्ट हुन्छ भन्ने लाग्छ कि फेरि नामकै कारणले भोलि फेरि चलचित्रलाई अप्ठ्यारो पर्छ भन्ने पनि लाग्छ, किनकि नाम सुनेर चलचित्रको कथा के छ भनेर हेर्न नजाने दर्शकहरू पनि अगाडि हुनुहुन्छ नि फेरि त्योभन्दा, त्यो भएको कारणले गर्दा
यो चाहिँ हामी गौरवजीबाट स्पष्ट।
होइन यस्तो त्यही हामी जहाँसम्म मलाई लाग्छ हामीले जब यो मुभीको प्रमोसन सुरु गऱ्यौँ हामीले यही कुरालाई चाहिँ तपाईँले भर्खर उठाउनु भएको कुरालाई हामी त्यही कुरालाई चाहिँ क्लियरिटी गर्दै हामी म्याक्सिमम् चाहिँ तपाईँले उठाउनु भएको क्वेसन हाम्रो म्याक्सिमम् आइराख्ने क्वेसन हो यो।
नामको पछाडि नलागौँ,
किनभने चाहिँ म्याक्सिमम् सबैजनाले चाहिँ मैले अघि पनि स्टार्टिङमा पनि भनेको थिएँ, इभन अब आम अडियन्स त होइन, लाइक पत्रकार साथीहरूले आफै पनि उहाँहरूले अब इन्टरभ्यूलाई पनि मिस्टर भर्जिन के उहाँहरू आफै नै हुन्छ नि अलिकति त्यो अलिकति अप्ठ्यारो मानेको या त्यस्तो खालको उहाँहरूले त्यो अब जेस्चरबाट जनाइराख्नु भएको हुन्थ्यो होइन। सो हामीले चाहिँ अलिकति त्यो हाम्रो त्यो नामलाई पनि नाम किन मिस्टर भर्जिन राखेको भने चाहिँ त्यसको लागि चाहिँ अब भन्यो भने भरे भने जस्तो हुन्छ, फिल्म हेर्न जा भने जस्तो हुन्छ होला, तर त्यसको लागि चाहिँ तपाईँले भाद्र 1 गते नै कुर्नुपर्ने हुन्छ होइन। तर या तपाईँले अघि भने जस्तो अब कसले के नाम राखेर उनीहरूले त्यहाँ मुभीमा बढी पस्किए या के गरे, हामीले न त पहिलाको अरू कुनै मुभीहरूकोमा हामीले कुनै न दाँच्यौँ न त्यस्तो खालको फिल्म केही गर्न खोजे, त्यस्तो केही पनि होइन। हामीलाई एउटा आइडिया आयो, एउटा कन्सेप्ट आयो, यसमा मुभी बनाऊँ भन्ने आइडिया भयो, हामीले मुभी बनायौँ। म त हामीले भन्दा म त्यसमा इन्भल्भ भएँ, डाइरेक्टर जो हुनुहुन्छ पिसारेर बस्ने उहाँको कन्सेप्ट आइडिया उहाँको होइन, उहाँलाई आइडिया हो। प्रजापति सरहरूले उहाँले ल म लगानी, हामी लगानी गर्छौँ भनेर उहाँहरूले लगानी गर्नुभयो। एज एन कलाकार हामी त्यसमा भएर काम गऱ्यौँ। यो चिज हाम्रो नेपाली सोसाइटी अलिकति
खुल्न।
अलिक यस्तो भइरहेको अलिक हुँदैछ, त्यसलाई अलिकति यति अलिकति चेन्ज गरौँ भने हामीले कुनै फेरि एकदमै सन्देशमूलक लिएर आएर यसले गर्दा चाहिँ पुरै अब सोसाइटी चेन्ज हुन्छ यो भने त्यो के पनि होइन। हाम्रो मिस्टर भर्जिनको मेन उद्देश्य भनेको रमाइलो गर्ने मात्रै हो। हामीले कुनै हो सेक्स साइकोलोजीमा बेस्ड मुभी हो, तर हामीले चाहिँ अब एकदम यसलाई सन्देशमूलक गराएर एकदम मान्छेहरूको धारणै चेन्ज हुन्छ, रातारात मान्छेहरूले अब सोच्नै चेन्ज गर्छन् भन्ने कुरा हाम्रो त्यस्तो केही पनि छैन। तपाईँहरू जानुहोस्, 2 घन्टा हामीले इन्जोय मात्रै गराउने तपाईँहरूलाई। यसले गर्दा कुनै मान्छेहरूको त्यो धारणा चेन्ज हुने हामी त्यस्तो केही पनि सोचेका छैनौँ। हामीले खालि आर्ट गऱ्यौँ र एउटा रमाइलो के भनेपछि अहिलेको टाइममा आएर तपाईँको लाइक स्कुलमा सेक्स एजुकेसन भन्ने एउटा पढाइन्छ भनिसकेपछि त्यहाँ पढ्न चाहिँ हुने र हामीले एउटा मान्छे कसो नि सेक्स भन्ने बित्तिकै त्यो भल्ग्यारिटी
त्यतातिर सोचिन्छ
त्यतातिर मात्रै सोचिन्छ कि भनौँ न।
होइन। जस्तो टेलिभिजनमै पनि कोही हामी सानै हुँदाखेरि झिल्के दाइ छ छैन कन्डममा, कन्डम किन चाहियो म भए हुन्न र भन्ने त्यो विज्ञापन हरेक दिन सुने हो भने त्यो चाहिँ हामी सुन्ने घर घरमा होइन, अनि त्यो चाहिँ हामीहरूलाई पच्ने।
हो घर घरमै
अनि कन्डमको कुरा गर्दाखेरि त्यो चाहिँ नपच्ने भन्ने कुरा पनि हुन्न, पहिलो कुरा। दोस्रो कुरा सेक्स कमेडी मुभी भनेको यौन मनोविज्ञानमा आधारित मुभीमा कन्डम नमागेर मास्क माग्ने कुरा त हुन्न नि होइन। त्यो भएर यसलाई सामान्य रूपमा सोच्ने हो भने सामान्य कुरा हो कि।
एक्ज्याक्टली र अनि अर्को कुरा, हामी फिल्म इन्डस्ट्रीमा काम गर्न्थ्यौँ लगभग लगभग 10 वर्ष 6-7 वर्ष भइसक्यो। हामीले सिनेमा बनाउने भनेको, सिनेमामा काम गर्ने भनेको यही सोसाइटीबाट देखेको, यही सोसाइटीमा भएको चिजहरूलाई हामीले रेप्लिकेट गर्ने त हो नि। र हामीलाई पनि थाहा छ मुभीमा भोलि गएर हलमा अब मैले जे पनि खेल्दैन भोलि गएर त मेरो परिवारले पनि, मेरो मान्छेहरूले, मेरो आफन्तहरूले पनि हेर्छन् नि त, होइन? मैले मात्र होइन, हामी जति पनि यहाँ बस्छौँ हामीले त्यो लाजा मर्दो काम त गर्दैनौँ नि त हामीले। तपाईँहरू मुभीको नाममा नजानुहोस्। हामीले सिनेमामा दाइले धेरै ठाउँ भन्दै आउनुभएको छ, तपाईँहरूले अब केटाहरूको त भल्गारिटी या सेक्सीको कुरा के गर्नु, केटीको तपाईँहरूले घुँडासम्म पनि देख्नुहुन्न। तपाईँहरूले घुँडा हुन्छ नि घुँडा,
भनेको त्यो खालको इन्टिमेट सिनहरू, त्यो खालका लुगाहरू पनि प्रयोग गरिएको
जस्तो कति अहिलेसम्म नेपाली एउटा कल्चरमा के छ भनेपछि अलिकति अब केटीहरूको अलिकति अब लाइक अलिकति थाइजहरू देखियो या त्यो भने हल्का ओ एक्ज्याक्टली त्यो भन्ने कुरा भएर चाहिँ होइन, लाइक थाइजहरू देखियो यो त्यो भने या
होइन, जो दिखता है वो बिकता है भन्छन्, तर त्यस्तो होइन। हामीले देखाएर बिकाउन खोजेका छैनौँ।
जस्तो तपाईँहरू त केटा मान्छे हो भनिन्छ, हामी पुरुष प्रधान देशमा छौँ होइन, एक हिसाबले होइन। केटा मान्छे यो कुरामा पहिल्यैदेखि खुलेर कुरा गर्छ। अब उहाँ त एउटा नायिका एउटा महिला हुनुहुन्छ, तपाईँ यो फिल्मको प्रोमो आइरहँदाखेरि तपाईँ यस्तो कुराहरू गर्दा अब तपाईँलाई इन्टरभ्यू लिँदा पनि त तपाईँ पनि भर्जिन हुनुहुन्छ सम्मको क्वेसनहरू गरिरहँदाखेरि तपाईँको परिवारबाट कस्तो अप्ठ्यारो पर्ने त्यस्तो कुराहरू केही छैन तपाईँलाई चाहिँ?
अब जस्तै भर्जिनिटीको कुरामा क्वेसन गर्ने नगर्ने त्यो उहाँहरूको कुरा हो होइन। उहाँहरूको क्षमताले भ्याएसम्मको प्रश्न गर्नुहुन्छ र मेरो क्षमताले भ्याए अनुसारको मैले एन्सर दिने हो। र यस्तो अप्ठ्यारो भन्ने कुरै छैन, किनकि म आर्टिस्ट हो। As an artist I have to be ready to do any character. मैले जुन पनि क्यारेक्टरमा आफूलाई ढाल्न सक्नुपर्छ। म जहिले पनि मुभीमा मरिस्का पोखरेलै भएर खेल्न खोज्ने हो भने त मुभी किन गर्ने, आफ्नै भिडियो बनाउँदै युट्युबमा हाले हुन्छ होइन। तर पोइन्ट is, जब मैले स्क्रिप्ट पढेको थिएँ I was very cool about it. मैले फ्यामिलीसँग सेयर गरेर उहाँहरूसँग कुरा गरेर नै मुभी गरेको। म प्रायः जसो मुभी त्यसरी नै मेरो स्क्रिप्ट आएपछि म फ्यामिलीसँग डिस्कस गर्छु, यस्तो यस्तो छ, म गर्नेवाला छु। किनकि मैले गरेको यो 4-5वटा मुभी मात्र होइन नि त, हातमा त मैले 20वटा 30वटा स्क्रिप्ट पढिसकेको छु। सो त्यस्तो अप्ठ्यारो केही पनि छैन। आर्टिस्ट भनेको काँचो माटो हो, जस्तो पनि स्वरूपमा आफूलाई ढाल्न सक्नुपर्छ र म त्यही नै गरिरहेको छु, सिकिरहेको छु, गरिरहेको छु कोसिस।
हजुर, चलचित्र भदौको 1 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रको लागि धेरै धेरै शुभकामना। नाममा नजाउँ, यही नाम नै उपयुक्त भयो। यो नाम बाहेक अर्को नाम राख्न आवश्यक पनि ठान्नु भएन।
हजुर हजुर हजुर।
यसैमा गर्व गरौँ र यसले अलिकति साँघुरो समाज।